हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गा कार्यक्रमबाट तिलाचनको नमस्कार। हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गा कार्यक्रम रेसुङ्गा नगरपालिका गुल्मीको आर्थिक सहयोगमा यो कार्यक्रम रेसुङ्गा टेलिभिजनको उत्पादन हो। आज हामी रेसुङ्गा नगरपालिकाको स्वास्थ्य शाखामा कसरी काम भइरहेको छ र आगामी योजनाहरू के भइरहेका छन् भन्ने विषयमा रेसुङ्गा नगरपालिका स्वास्थ्य शाखाका संयोजक कृष्ण पन्थी। कृष्णजी, यो स्वास्थ्य शाखाले अहिले खास कस्ता कस्ता कामहरू गरिरहेको छ?
ल, धन्यवाद यहाँलाई चाहिँ नि हाम्रो स्वास्थ्यको कार्यक्रमहरूलाई अवगत गराउन पाउँदा। हामी यो स्थानीय तहमा हामी स्वास्थ्यको सेवामध्ये सबभन्दा सन्तोषजनक हामीलाई के छ भने आधारभूत स्वास्थ्य सेवामा दिनुपर्ने औषधिहरू हामीले मनज्ञ आफ्नो मागअनुसार हामीले स्वास्थ्य संस्थामा पुर्याउन सकेका छौँ। सबभन्दा राम्रो काम यो पनि भइराखेको छ। साथै अरू हामीले यस नगरपालिका स्थानीय तहबाट गर्नुपर्ने कार्यक्रमहरूमा हामी यो सुरक्षित मातृत्वलाई अलिकति बढावा दिनको लागि गर्भवती महिलाहरूलाई 4 पटक जाँच गर्नको लागि, 4, 6, 8, 9 महिनामा जाँच गर्नको लागि प्रोत्साहित गर्नको लागि हामी स्वयंसेविका मार्फत उहाँलाई चाहिँ के अरे हाम्रो स्वास्थ्य संस्थामा ल्याउने काम, ल्याउनु भयो भने उहाँलाई इन्सेन्टिभ स्वरूप चिया खर्च हामीले पनि दिने, 100 रुपियाँ दिने गरेका छौँ। स्वयंसेविकाको कामलाई अलिक प्रशंसित बनाउनको निम्ति अझ उत्साहवर्धक काम होस् भन्नका लागि हामीले के गरिरहेछौँ भन्दाखेरि मासिक 500 रुपियाँ उहाँहरूलाई प्रोत्साहन भत्ता दिइरहेछौँ। र सुरक्षित मातृत्वको हिसाब किताबमा हाम्रो स्वास्थ्य संस्थामा डेलिभरी होस् र पूर्व गर्भवती सेवा र उत्तर प्रसुति सेवा लिउन् भन्नका लागि हामीले प्रत्येक यो क्राइटेरिया पुरा गरिसकेपछि हामीले थप गर्भवती महिलाहरूलाई के अरे सुत्केरी हुने महिलाहरूलाई 1000 पोषण सुत्केरी भत्ताहरू पनि हामीले दिए, पोषण बापत 1000 हामीले भत्ता पनि प्रदान गरिराखेका छौँ। यसै गरेर हामी यो बाल स्वास्थ्यहरूलाई जसले चाहिँ के अरे पूर्ण खोप पायो भनेर बच्चाहरूलाई प्रशंसित गर्नको निम्ति र फेरि पछि पछिसम्म सर्टिफिकेसन प्रमाणपत्र प्राप्त गरोस् भन्नेका निम्ति हामीले पूर्ण खोप प्रशंसा पत्र पनि हामीले चाहिँ के अरे जो दिने गरेका छौँ। यसै गरी एक वर्षभित्र पूर्ण खोप पाएका बच्चाहरूलाई प्रशंसासहित बाबा आमाहरूलाई हामीले पूर्ण खोप प्रमाणपत्र पनि दिन्छौँ, बाबा आमाहरूलाई बच्चाहरूलाई प्रशंसा पनि दिन्छौँ, आमा बाबाहरूलाई सधन्यवाद चाहिँ यस्तो प्रमाणपत्र पनि हामीले दिने गरेका छौँ। जसले गर्दाखेरि यो खोप लाउनको निम्ति अरू पनि खोप छुटेका चाहिँ आमा बाबाहरूले पनि बच्चाहरूलाई खोप बढी लगाउन्, पुरा खोप पाउन् भन्ने उद्देश्यले यो कार्यक्रम पनि हामीले चाहिँ सञ्चालन गरिराखेका छौँ। यसबाहेक नगर स्तरबाट पनि जहाँ स्वास्थ्यको सेवा क्याचमेन्ट एरियामा पुगेको छैन, जस्तै पराल्मीको रातामाटा, चेक्मी, यसै गरेर चाहिँ भाटगाउँमा अनि गएर नेटामा हामीले चाहिँ सहरी स्वास्थ्य केन्द्र पनि हामीले खोलेका छौँ। र आगामी वर्षमा यदि नेपाल सरकारबाट थप कार्यक्रम नआएको खण्डमा हामी दुबीचौरमा पनि एउटा सहरी स्वास्थ्य केन्द्र हामीले खोल्ने विचार गरेका छौँ। यसै गरी 4 नम्बर वडाको जोगीथुममा पनि हामीले चाहिँ यो एउटा सहरी स्वास्थ्य क्लिनिक खोलेर यो सेवाको पहुँच चाहिँ त्यहीँ पुगोस् भनेर हामीले योजना बनाइराखेका छौँ।
अब आगामी दिनहरूमा पनि तपाईँहरूले स्वास्थ्य सेवामा अझै प्रभावकारी बनाउनका निमित्त केही योजनाहरू बनाउनु भएको छ?
हजुर, यसमा अलिक प्रभावकारी योजना के हामीले योजना सोचिरहेका छौँ भने हामीले चाहिँ यो होम डेलिभरी नहोस्, घरमा चाहिँ नि सुत्केरी नहोस् भन्नका लागि प्रत्येक सुत्केरीहरूले हामीले चाहिँ सूचना गरेमा एम्बुलेन्सलाई सेवा दिएर उहाँहरूलाई चाहिँ हस्पिटलसम्म अथवा बर्थिङ सेन्टरसम्म पुर्याउने योजना हामीले बनाएका छौँ। यसै गरी अब नेपाल सरकारको नियमित कार्यक्रम बाहेक हामीले चाहिँ यो गर्भवती महिलाहरूलाई क्याल्सियम ट्याब्लेटहरू पनि हामीले दिने योजना बनाएका छौँ। र साथै अहिले चाहिँ नेपालभरिकै स्थितिमा के छ भने यो सुत्केरी पश्चात के अरे सुत्केरी जाँच गराउने महिलाहरूको सङ्ख्या कम भएको छ। यो कमलाई कसरी बढाउने भनेर आगामी चाहिँ यो नगरपालिका स्थानीय स्तरबाट चाहिँ एउटा एएनएमलाई अथवा एएनएमलाई चाहिँ भर्ना गरेर प्रत्येक सुत्केरी हुने महिलाहरूको स्वास्थ्य जाँच गर्ने योजना पनि हामीले बनाएका छौँ।
अब जुन गर्भवती महिलाहरू छन् उनीहरूको घर घरमा पुगेर हामीहरूले स्वास्थ्य जाँच गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन?
गर्भवती महिलाहरूलाई घर घरमा स्वास्थ्य जाँच गर्ने अहिले भर्खरै त हामीले सक्दैनौँ होला, तर उत्तर प्रसुति सेवा दिनुपर्ने भएको हुनाले उत्तर प्रसुति सेवामा यो जाने जुन हाम्रो स्वयंसेवी के अरे यो अनमी हुनुहुन्छ दिदीबहिनीहरूलाई हामी भर्ना गर्न खोजिरहेछौँ, उहाँलाई मार्फत पूर्व प्रसुति के अरे गर्भवती भएको बेलामा पनि उहाँले त्यति बेला पनि जाँच्नुहुन्छ। र अहिले हाम्रो चाहिँ जताततैको स्वास्थ्य संस्थामा आधा घन्टाभन्दा टाढा आउनु पर्दैन, खालि जनचेतनाको वृद्धि भयो भने उहाँहरूलाई चाहिँ प्रत्येक गर्भवतीलाई जाँच गर्न आउनलाई टाढा छैन। हाम्रो स्वास्थ्य संस्थाहरूले अनि गाउँघर क्लिनिकले अनि शहरी स्वास्थ्य केन्द्रले पनि त्योलाई थाम्न सक्ने ठाउँ ठाउँमा छ।
तपाईँले भने जस्तै सबै महिलाहरूलाई स्वास्थ्य संस्थाबाट नै गर्भवती गराउने भन्ने छ। अझै पनि त्यो चेतना पुग्न नसकेको हो कि हामीहरूले प्रचार प्रसार गर्न नसकेको हो कि खास के हो?
धन्यवाद। हो, यो जनचेतनाको अभिवृद्धि भएको पुरा भन्नु पनि सकिँदैन। अब हामी यहीँ बजारको एरिया भएको हुनाले नगर क्षेत्र भनेको अलिकति विकसित भएको भन्ने बुझिन्छ, तर हाम्रो पेरिफेरीमा हाम्रो चाहिँ वडाहरूमा सबैजना गर्भवती महिलाहरू स्वास्थ्य संस्थामा सुत्केरी हुन आएको छैनन्। छैनन् भन्ने हो भने अथवा हामीलाई रिपोर्ट नभएर पनि होला, यो चाहिँ नभएरै पनि हो, किनभने दुई ठाउँ रिपोर्ट गर्न नमिल्ने, अब यहाँबाट पाल्पा जाने अथवा बुटोलतिर जाने पनि महिलाहरूको सङ्ख्या धेरै भएको हुनाले हामीसँग हाम्रो स्वास्थ्य संस्थामा डेलिभरी नभएको हुनाले रिपोर्ट यहाँबाट गर्न मिलेन, जसले गर्दाखेरि हाम्रो के भन्छ अब पुरै होम डेलिभरी के अरे घरमा स्वास्थ्य संस्थामा डेलिभरी भएको छ भन्न हामीले सक्दैनौँ।
अब यो सकभर त नपरोस्, परिहाल्यो भने पनि कुनै रोगका महामारीहरू फैलिए भने त्यसका निमित्त हामीसँग के गर्न सक्छौँ?
धन्यवाद। हामीसँग चाहिँ के छ भने महामारीको लागि हामी अलरेडी तयार छौँ। महामारी रोगको बारेमा यहाँले भन्नुभयो, हामीले चाहिँ नि कम्युनिटी मतलब समुदाय स्तरमा हाम्रो स्वास्थ्य संस्था प्रमुखको संयोजकत्वमा त्यहाँको चाहिँ त्यहाँ हामीले चाहिँ के भन्छ RRT community rapid response team अथवा तत्काल रेस्पोन्स गर्ने हामीले टिम बनाइसकेका छौँ। र प्रत्येक वर्ष हामीले चाहिँ सबै स्वास्थ्य संस्थाको लागि एउटा एउटा प्याकेट महामारीको लागि हामीले चाहिँ औषधि पनि प्याक गरेर राखिरहेका छौँ। हामीले अलरेडी यहाँ हामीसँग हुन्छ, कुनै समाचार आउने बित्तिकै हामीले के गर्छौँ, त्यो पोका बोकेर तुरुन्तै हामी त्यो जुन ठाउँमा हो त्यो ठाउँमा जान्छौँ। अरे थप भयो हामीले चाहिँ सल्भ गर्न सकेनौँ भने फेरि यसको लागि थप सहयोग पनि हामीले जिल्ला स्वास्थ्यमा हस्पिटलमा नभए इपिडेमोलोजी महाशाखामा काठमाडौँमा पनि हामी खबर गर्छौँ र महामारीको लागि हामी तयार छौँ।
जे भनेपछि हामीसँग महामारीका लागि केही भइहाले पनि हामीसँग जनशक्ति पनि कमी छैन, हामी पूर्व तयारीमै छौँ।
पूर्व तयारीमा छौँ, हामीसँग औषधि पनि छ। प्रत्येक स्वास्थ्य संस्थाको लागि एउटा एउटा प्याकेट चाहिँ औषधि पनि हामीले तयार पारेर प्याकेट गरेर राखेका छौँ। अनि यसै हामी जनशक्ति त्यस बेलाको जनशक्ति पनि छ। साधारणतया हुन सक्ने महामारी झाडापखाला रुवाखोकीको लागि हामी औषधि साथ तयारीमा छौँ।
अब आगामी दिनका योजनाहरू पनि तपाईँहरू बनाउँदै हुनुहुन्छ, कार्यक्रम पनि अगाडि बढाउँदै हुनुहुन्छ होला, त्यसका निमित्त कस्ता कस्ता योजनाहरू अगाडि सार्नु भएको छ जुन कि स्वास्थ्य क्षेत्रमा?
मैले भनिसकेँ, एउटा त चाहिँ हामी नो होम डेलिभरीको लागि चाहिँ एम्बुलेन्स सेवा चाहिँ प्रत्येक गर्भवती महिलाहरूलाई एक सुत्केरी हुने बेलामा उहाँहरूले भन्नु पर्यो र चारचोटि गर्भवती जाँच गर्नुभयो भने उहाँहरूलाई बच्चा जन्मिने दिनको लागि अनुमानित गरिन्छ। त्यसअनुसार उहाँले चाहिँ नि हामीलाई पहिले खबर गर्नुहुन्छ र सकभर हामीले होम डेलिभरी नगराउने चाहिँको लागि एउटा योजना हाम्रो त्यो नै छ र उत्तर प्रसुति जाँचको लागि त्यो नै गरेछौँ र बच्चाहरूको लागि पूर्ण खोपको लागि हामीले यो प्रोग्राम हामी सशर्तबाट नै कार्यक्रम भइराखेको छ र यसलाई हामी पूर्ण खोप प्रमाणपत्र निरन्तरता पनि दिने, जनचेतना पनि जगाउने कार्यक्रमहरू हामीले गरिरहेछौँ र गरिरहेछौँ।
अब अगाडि पनि हामीहरू उल्लेख गरौँ, अझै जनचेतना गाउँ गाउँमा फैलाउनका निम्ति आगामी दिनहरूमा के गर्नु पर्ला, कमी के छ?
धन्यवाद। अहिले पनि के छ भने मेरो वर्ष मेरो अभियान भन्ने छ। अब यो कार्यक्रमले के भन्छ भने अब हामीलाई रोगहरू सर्ने रोग के के, नसर्ने रोग, अहिले त सर्ने रोगभन्दा नसर्ने रोगको प्रकोप धेरै छ। अब यस रोगको बारेमा जनचेतना फैलाउने कार्यक्रम पनि हामीसँग अहिले पनि निरन्तर छ, सशर्तमा हामीले पनि गरिरहेछौँ र फेरि अर्को वर्ष पनि अब यसलाई निरन्तरता पनि होला। नभए हामी स्थानीय लेभलबाट पनि केही बजेट व्यवस्था न्यूनतम चाहिने रकमहरूको पनि अवस्था के अरे बजेट छुट्याउन लगाएर गाउँ गाउँमा जनचेतना फैलाउने अभियान पनि गर्छौँ। गत वर्ष हामीले यो पनि गरेका थियौँ। 10वटा वार्डमा हामीहरूले हाम्रो स्वास्थ्य सेवामा के के स्वास्थ्य सेवा छ, अब हामीले तपाईँहरूले कसरी जनताहरूले हाम्रो चाहिँ लक्षित वर्गले कसरी सबभन्दा बढी से बढी स्वास्थ्य सेवा लिन सक्नुहुन्छ भनेर हामीले यो पनि प्रचार प्रसार अथवा त्यहाँ गर्ने समुदायमा हामी अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ र अर्को वर्ष पनि यो राख्ने प्रोग्राममा हामी छौँ।
अन्त्यमा जतिले पनि हामीहरूलाई सुन्नु भएको छ र प्रत्यक्ष रूपमा हेर्नु भएको छ उहाँहरूको निम्ति केही?
ल, उहाँहरू हाम्रो जति यो हेर्ने सबै दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो लक्षित वर्ग खास गरेर बिरामी परेको वर्गहरूलाई हामीले चाहिँ स्वास्थ्य सेवा लिनको निम्ति नजिकको बच्चाहरूलाई नजिकको खोप केन्द्रमा खोप लगाउनुपर्छ, एक वर्षभित्रै उहाँहरूले लिइदिनु पर्यो। गर्भवती जाँच गर्नलाई चाहिँ स्वास्थ्य संस्थाहरूमा लिएर जानु पर्यो। गर्भवती भएको महिलाहरूले सुत्केरी हुने बेलामा स्वास्थ्य संस्थामा ल्याइदिनु पर्यो। जसलाई परिवार नियोजनको साधनहरू आवश्यकता परेको छ त्यो परिवार नियोजनको साधनहरू लिनको निम्ति गाउँघर क्लिनिकदेखि लिएर हाम्रो स्वास्थ्य संस्थामा र हाम्रो जिल्लाको स्वास्थ्य पूर्व जनस्वास्थ्यको तल स्वास्थ्य केन्द्रमा पनि यहाँ पनि आएर सेवा लिनु पर्यो र सेवा लिनुको निम्ति प्रत्येक जति बेला पनि हामीसँग सम्पर्क राख्ने केही कसो गर्नुपर्छ भनेर स्वास्थ्य सेवा लिनलाई म अभिवृद्धि गर्न चाहन्छु र कुनै पनि किसिमको कमी हामी सकभर हाम्रो आधारभूत स्वास्थ्य सेवामा हामीले चाहिँ यो रेसुङ्गा नगरपालिकालाई कमी हुन दिँदैनौँ। यो सबैजनालाई यो हार्दिक अनुरोध म त्यही गर्न चाहन्छु।
र शिक्षा शाखामा खास के भइराखेका छन् र कसरी अगाडि बढेको छ र आगामी दिनमा कसरी के के योजनाहरू बनाइराखेको छ भन्ने विषयमा चर्चा गर्नका लागि शिक्षा शाखाका उपसचिव रामप्रसाद पाण्डेसँग गरिएको कुराकानीलाई जोड्नेछौँ। रामप्रसादजी, यो रेसुङ्गा नगरपालिकाको शिक्षा शाखाले अहिले खास कस्ता कस्ता कार्यहरू अगाडि बढाएको छ र के गरिरहेको छ?
धन्यवाद तिलाचन सर। रेसुङ्गा नगरपालिकामा सामुदायिक विद्यालयहरू 35 र संस्थागत 10 गरी 44वटा स्कुल र एउटा समता गरी 45वटा स्कुलहरू रहेका छन्। र खास गरी यो वार्षिक कार्यक्रमले तोके अनुसार हामीले कतिपय कार्यक्रमहरू सञ्चालन गरिसकेका छौँ भने कतिपय हाल सञ्चालनमा आइरहेको अवस्था पनि छ। जस्तो शिक्षा, युवा तथा खेलकुद शाखा भएको नाताले खेलकुद शाखा र युवा शाखाको कार्यक्रमहरू अहिले जारी भइराखेको अवस्था छ। युवा शाखा अन्तर्गत हामीले 45जना, के अरे 23जना व्यक्तिहरूलाई प्लम्बिङ तालिम सञ्चालन गरिराखेका छौँ। आजदेखि सञ्चालन भएको छ। र त्यसै गरी आधारभूत तह र माध्यमिक तहमा प्रतिभा पहिचान र वक्तृत्व कला कार्यक्रम हामीले यही जेठको 10 गते सञ्चालन गर्दैछौँ। र हामीले हालै जिल्लामा भएका शिक्षकहरू जो रोस्टर हुनुहुन्थ्यो, कतिपयलाई सम्पर्क गर्न गाह्रो भएको हुनाले रेसुङ्गा नगरपालिकाले नै रोस्टर शिक्षकको लागि सूचना निकालिराखेको अवस्था छ। र हामीले हाम्रा दैनिक क्रियाकलापहरूलाई शिक्षा केन्द्रित गर्नका लागि जस्तो निःशुल्क पाठ्यपुस्तक निकासा, छात्रवृत्ति निकासा जस्ता कार्यहरू पनि गरिराखेका छौँ। र त्यसै गरी खेलकुद अन्तर्गत यस वर्षको कार्यक्रममा रहेको राष्ट्रपति रनिङ सिल्ड जुन प्रतियोगिता थियो, त्यो प्रतियोगिता सञ्चालन गर्नको लागि हामीले अघिल्लो शुक्रबार भएको बैठकबाट निर्णय गरेर एउटा समिति बनाएका छौँ। त्यो समितिको जिम्मामा राष्ट्रपति रनिङ सिल्ड कार्यक्रम सञ्चालन गर्नको लागि जिम्मा दिने काम गरेका छौँ।
तपाईँले अगाडि पनि उल्लेख गर्नुभयो जुन कि यो प्लम्बिङ तालिम भन्नुभएको छ, यो प्लम्बिङ तालिम कस्तालाई र कति के गर्दै हुनुहुन्छ, खास किन गर्नु परेको यो?
हामीलाई यो वर्ष, यो आर्थिक वर्षमा भएको कार्यक्रम अन्तर्गत कुनै पनि युवाहरूलाई तालिम दिने खालको कार्यक्रम आएको थियो। नगरपालिकामा सल्लाह गर्दा प्लम्बिङको आवश्यकता महसुस गरियो। अहिले राष्ट्रले पनि एक घर एक धाराको जुन अवनीति लिएको छ, त्यसलाई पनि सघाउ हुने हिसाबले र युवाहरू जुन विदेश पलायन भएका छन् तिनीहरूलाई एउटा आय आर्जनको कार्यक्रम हुने गरी तालिम सञ्चालन गर्न उपयुक्त हुन्छ भन्ने खालको सोचाइ भयो। त्यो सोचाइ हुँदाखेरि के दिउँ त भनेर नगरपालिकामा सल्लाह गर्दा प्लम्बिङ तालिम उपयुक्त हुन्छ भन्ने हिसाबले हामीले 1 नम्बर वडादेखि लिएर 14 नम्बर वडाका व्यक्तिहरू छनौट गरेर 23 जनाको घरेलु तथा साना विकास आयोजना के अरे सित सहभागिता गरेर आजदेखि तालिम सञ्चालन गरेका छौँ।
यो 23 जना प्लम्बिङ तालिममा सहभागी छन् भनेर त भन्नुभयो तपाईँले, कतिदेखि कति उमेरका छन्? विशेष गरी युवाहरू नै हुन्?
खास युवाहरू 16देखि 40 वर्ष उमेर समूहको हो। कतिपय वडाबाट 16देखि 40 वर्ष उमेर समूहको आउन सकेन। 16देखि 40 वर्ष उमेर समूहको नपाइसकेको हुनाले एकाध व्यक्तिहरू त्यो उमेर समूहभन्दा केही तलमाथि पनि रहेको अवस्था छ।
तपाईँहरूले यो आधारभूत तहको प्रतिभा पहिचान भन्नुभएको छ, यो आधारभूत तहमा कस्ता प्रतिभाहरूलाई पहिचान गर्न खोज्नु भएको खास गरी?
हामीले यो जेठको 10 गते सञ्चालन गर्ने गरी आधारभूत तहको एकजना विद्यार्थी भाइ अथवा बहिनीलाई नृत्य र गायनको क्षेत्रमा दुईवटा क्षेत्र विभाजन गरेर प्रतिभा पहिचान गर्नको लागि प्रतियोगिता गर्दैछौँ।
अब यो सँगसँगै यी प्रतिभाहरूलाई पहिचान गरे पश्चात तपाईँहरूले दीर्घकालीन रूपमा यिनीहरूलाई अगाडि बढाउनका निम्ति, तिनीहरूको प्रतिभालाई प्रस्फुटन गराउनका निम्ति केही कार्यक्रमहरू पछि पनि बनाउनुहुन्छ?
अवश्य तिलाचन सर, हामीले विद्यार्थीहरूलाई खास गरी पाठ्य पुस्तकमा आधारित रहेर मात्रै शिक्षण सिकाइले उनीहरूको जीवन दिगो हुन सक्दैन। उनीहरूलाई अतिरिक्त क्रियाकलापमा पनि सञ्चालन गर्नुपर्छ। त्यो अतिरिक्त क्रियाकलाप अन्तर्गत यो यसपालि हामीले आधारभूत तहमा प्रतिभा पहिचान कार्यक्रम राखेका छौँ भने माध्यमिक तहमा हामीले वक्तृत्व कला प्रतियोगिता सञ्चालन गर्ने गरेका छौँ।
यो वक्तृत्व कला प्रतियोगिता माध्यमिक तहलाई नै किन गर्नुभएको?
तिलाचन सर, खास गरी आधारभूत तहका बालबालिकाहरूलाई वक्तृत्व कलाको बारेमा त्यति विज्ञ नहुन सक्छन् र माध्यमिक तहका बच्चाहरूलाई कुनै एउटा विषय तोकेर त्यसमा रहेर उनीहरूलाई प्रतिस्पर्धा गराइयो भनेदेखि उनीहरूले आफ्नो भावना व्यक्त गर्न सक्ने भएको कारणले गर्दाखेरि माध्यमिक तहलाई हामीले लिएका हौँ।
अब यो रोस्टर शिक्षकहरूका लागि सूचना पनि हामीहरूले प्रकाशन गरेका छौँ अथवा अगाडि बढाएका छौँ भन्नुभएको छ। यो रोस्टर शिक्षकहरू किन चाहियो?
हाम्रो रेसुङ्गा नगरपालिकामा खास गरी कतिपय विद्यालयहरूमा शिक्षक खाली भएको अवस्था रहन्छ। शिक्षक सेवा आयोगले स्थायी पदपूर्ति गरि नसक्दासम्मको अवधिका लागि शिक्षक राख्नुपर्ने अवस्था रहन्छ। साबिकको जिल्ला शिक्षा कार्यालयले निकालेको जुन रोस्टरहरूको सूची थियो, त्यो सूचीमा परेका शिक्षकहरू रेसुङ्गा नगरपालिकाभन्दा धेरै टाढा टाढाका पनि हुने र ती रोस्टरहरूलाई यो रेसुङ्गा नगरपालिकामा अस्थायी शिक्षक छनौट प्रयोजनका लागि बोलाएर ल्याउँदा पनि समस्या हुने भएको हुनाले यही रेसुङ्गा नगरपालिकाभित्र रहेका शिक्षकहरूलाई नै हामीले रोस्टर बनाउन सकियो भनेदेखि हामीले शिक्षक छनौटका लागि सहज हुन सक्छ भन्ने हिसाबले रेसुङ्गा नगरपालिकाभित्र रहने शिक्षकहरूका लागि मात्रै रोस्टर शिक्षकको सूचना प्रकाशन गरेका हौँ।
अब यो रेसुङ्गा नगरपालिकाभित्रै पनि रोस्टर शिक्षकहरू अपुग हुनुभयो भने फेरि?
हामीले पहिलोमा के गरेका छौँ भन्नुहुन्छ भन्दाखेरि स्थायी शिक्षकहरूबाट रोस्टरको रूपमा लिने गरेका छौँ र त्यो स्थायी शिक्षकहरू पनि हामी कहाँ उपलब्ध हुन सकेन, आउन सकेन भने फेरि अर्को सूचना निकालेर हामीले दोस्रो सूचना निकाल्छौँ। दोस्रोमा अस्थायी शिक्षकहरूलाई पनि रोस्टरको रूपमा योग्यता पुगेका सरहरूलाई लिने विचार गरेका छौँ र त्यसरी पनि हाम्रो यो रेसुङ्गा नगरपालिकामा रोस्टरहरू उपलब्ध हुन सकेन भने हामीले अवश्य पनि अन्य गाउँपालिकाहरूले निकालेको रोस्टरहरूबाट पनि शिक्षक छनौटका लागि प्रयोग गर्न सक्छौँ।
जुन तपाईँहरूलाई आवश्यक पर्छ नजिककोबाट पनि लिन सक्ने हो रोस्टर शिक्षकहरू?
सकभर हामीले नजिकबाट यो रेसुङ्गा नगरपालिकाभित्रकै शिक्षकहरूलाई रोस्टरको रूपमा उपयोग गर्ने सोचाइ गरेका छौँ।
यो नयाँ शैक्षिक सत्र पनि सुरु भएको छ, यो भर्ना अभियान कसरी अगाडि बढेको छ रेसुङ्गा नगरपालिकाभित्रको? र पछिल्लो समयमा निजी र सामुदायिक विद्यालयको अलिकति अस्वस्थ प्रतिस्पर्धा जस्तो पनि देखिन्छ नि, खास रेसुङ्गा नगरपालिकामा के छ?
यहाँले भने जस्तै खास गरी भर्ना अभियान लगभग अब अन्तिम अवस्थामा पुगेको छ। हामीले विद्यालयहरूलाई तपाईँहरूलाई भर्ना अभियान कसरी सञ्चालन गर्नुभयो, कति विद्यार्थीहरू नयाँ तपाईँहरूको विद्यालयमा आए, त्यसको रेकर्ड दिनुहोस् भनेर पनि भनिसकेको अवस्था छ। र अहिले तपाईँले भने जस्तो जुन अस्वस्थ प्रतिस्पर्धा भन्ने छ नि, त्यो अस्वस्थ प्रतिस्पर्धा कतै त्यो देखिन पनि आएको छ। हामी कहाँ पनि त्यस्ता गुनासाहरू आउने गरेका छन्। संस्थागत विद्यालयहरूले कतिपय अवस्थामा के भन्नुहुन्छ भनेदेखि 8-9 सम्म हामीले पढाउँछौँ, त्यस पछाडि सामुदायिक विद्यालयमा विद्यार्थीहरू गइदिन्छन् भन्ने खालको कुरो पनि आएको छ। र त्यति मात्रै नभएर कतिपय क्याचमेन्ट एरिया जुन क्षेत्र हो, आफ्नो एरिया हुनुपर्ने, त्यो एरियाभन्दा बाहिर गएर गाडी अहिले हामी कहाँ पनि सामुदायिक विद्यालयहरूले विद्यार्थी ल्याउनको लागि गाडीको व्यवस्था गरेका छन्। ती गाडीको व्यवस्था मलाई नै अर्घाखाँचीबाट समेत पनि फोन गरेर के भन्नुभयो भनेदेखि सर यति टाढासम्म त ल्याइदिनु भएन, हाम्रो क्याचमेन्ट एरियामा ल्याइदिनु भएन भन्ने खालको कुरो गर्नुभयो। अनि हामीले सम्बन्धित प्रहरूलाई त्यसो नगर्नुहोस् भनेर सचेत बनाउने अवस्था रहेको छ।
अब यो शैक्षिक सत्र अगाडि बढिराखेको सन्दर्भमा पाठ्यपुस्तक सबैको विद्यालय र विद्यार्थीहरूको हात हातमा पुग्यो त?
हामी कहाँ अहिलेसम्म पाठ्यपुस्तक नपुगेको भनेर गुनासो आएको छैन। हामीले गत वर्षको तथ्याङ्कलाई आधार मानेर 75% निकासा हामीले दिइसकेका छौँ विद्यालयको खातामा र छात्रवृत्ति पनि हामीले निकासा गरिदिएको अवस्था छ। खास गरी अहिलेसम्म हामी कहाँ त्यस्तो गुनासो आइसकेको अवस्था छैन।
अब यो तपाईँहरूको एउटा खेलकुदतिरको पनि पार्ट पर्यो, राष्ट्रका लागि खेलकुद र स्वास्थ्यका लागि खेलकुद पनि भनेर भन्ने गर्छन्, यी नाराहरू पनि छन्, त्यसका लागि कसरी अगाडि बढाउनु भएको छ? अगाडि तपाईँले राष्ट्रपति रनिङ सिल्डको कुरा पनि गर्नुभयो। फेरि
हामी कहाँ यो खेलकुद शाखा अन्तर्गत राष्ट्रपति रनिङ सिल्ड सञ्चालन गर्ने भनेर केही बजेट छुटिएको छ यो आर्थिक वर्षमा। त्यो बजेटलाई विद्यार्थीहरूको बिचमा प्रतिस्पर्धा गराएर सिल्ड दिने खालको प्रोग्राम छ। त्यसको लागि हामी आफैले सञ्चालन गर्न नसक्ने भएको हुनाले अथवा भनौँ हामीले म्यानेज गर्नुभन्दा विद्यालयले नै त्यो जिम्मेवारी दियो भनेदेखि उपयुक्त हुन्छ भन्ने हिसाबले अघिल्लो बैठकमा हामीले प्रहरू समक्ष यो पेश गऱ्यौँ। उहाँहरूले समिति गठन गर्नुभएको छ। त्यो समितिले नै त्यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन गर्ने भएको छ।
अब जताततै हेर्ने हो भने पछिल्लो अवस्थामा गुणस्तरीय शिक्षा दिनका निम्ति भन्दै धेरै अभिभावकहरू, शिक्षकहरू पनि लागेका छन् र गुणस्तरीय शिक्षा आजको आवश्यकता पनि भन्छन्। यसका निमित्त तपाईँहरूले के गर्नुभएको छ रेसुङ्गा नगरपालिका?
एकदम राम्रो प्रश्न उठाउनुभयो। वास्तवमा गुणस्तरीय शिक्षा सबैको चाहना हो। त्यो रेसुङ्गा नगरपालिकाले पनि त्यो खालको सोचाइ गरेको छ। मैले अस्ति भर्खरकै प्रभाव बैठकमा पनि के भनेको छु भन्दाखेरि प्रभाव साथीहरूलाई हामी यो रेसुङ्गा नगरपालिका साँच्ची भन्ने हो भन्दाखेरि जिल्लाकै एउटा नमुना शैक्षिक संस्थाको रूपमा हाम्रा विद्यालयहरू रहनुपर्छ, किन भन्दाखेरि हाम्रो सिको अरू गाउँपालिका र नगरपालिकाहरूले गर्नुपर्छ भन्ने खालको कुरो मैले त्यहाँ उठाएको थिएँ। र यसको लागि हामीले विगत परीक्षालाई हेर्दाखेरि हामीले 8 कक्षाको जुन आधारभूत तहको परीक्षा सञ्चालन गऱ्यौँ, त्यो परीक्षामा भ्यालीभित्रको परीक्षाको अवस्थालाई हेर्दाखेरि राम्रो पायौँ भन्दाखेरि भ्यालीभन्दा बाहिरको परीक्षा हामीले सोचे अनुसारको भएको छैन। हामीले सम्बन्धित प्रहरलाई पनि के भन्ने गरेका छौँ भन्दाखेरि तपाईँले नयाँ एउटा कुनै कार्यक्रम ल्याउनुहोस्, के कारणले गर्दाखेरि तपाईँहरूका विद्यार्थी कमजोर भए, तम्घासका विद्यार्थीहरू राम्रो हुने, तपाईँको बाहिरको नहुने कारण के हो त्यो तपाईँले पत्ता लगाउनुहोस्। विद्यार्थीको कारण हो अथवा अभिभावकको कारण हो अथवा तपाईँको शिक्षक साथीहरूले नै सम्पूर्ण समय दिन सक्नुभएको छैन, त्यो ल्याउनु भनेका छौँ। र हामीले यसपालि के पनि सोचाइ गरेका छौँ भन्दाखेरि हामी आकस्मिक रूपमा विद्यालय निरीक्षण गर्न जाने, विद्यालयलाई थाहा नदिने, आकस्मिक रूपमा निरीक्षण गर्न जाने र गइसकेपछि त्यहाँ भएको सम्पूर्ण डाटाहरू हामीले हेर्ने खालको सोचाइ पनि हामीले गरेका छौँ। यो भइदियो भनेदेखि अवश्य पनि भ्यालीभित्र त हामी यहीँ भएको कारणले र भ्यालीमा राम्रो शिक्षा दिइराखेका छन्, बाहिरको विद्यालयहरूलाई पनि हामीले एकदम आफ्नो क्याचमेन्ट एरियामा अथवा उनीहरूको क्याचमेन्ट एरियामा भएका बालबालिकाहरू सबै आएका छन् छैनन् र गुणस्तरीय शिक्षा पाएका छन् कि छैनन् भनेर हामी जाने खालको सोचाइ गरेका छौँ।
यो पछिल्लो अवस्थामा हेऱ्यो भने सामुदायिक विद्यालयहरूमा भन्दा निजी विद्यालयमा किन विद्यार्थीहरू लगिन्छ? सामुदायिक विद्यालयमा क्वालिटी दिन नसकेको आधार हो या के हो?
होइन, त्यसो होइन तिलाचन सर। खास गरी के हो भन्नुहुन्छ भनेदेखि यो हामी आफ्नै पनि स्वभाव कस्तो हुँदो रहेछ भन्दाखेरि हाम्रो आफ्नो बच्चाले यस नो भनोस् र टाई झुन्डाओस् भन्ने खालको हाम्रो फिलिङ हुँदो रहेछ। त्यो हिसाबले पनि कतिपय अभिभावकहरूले संस्थागत विद्यालयतिर उनीहरूको आकर्षण बढेको छ। तर अहिले हामीले यो तम्घासको पेरिफेरीलाई हेऱ्यौँ भनेदेखि संस्थागत विद्यालयबाट पनि विद्यार्थीहरू फेरि सामुदायिकतिर गइराखेको अवस्था पनि छ। सामुदायिक विद्यालयहरूले अङ्ग्रेजी माध्यमबाट शिक्षण सिकाइलाई अगाडि बढाइराखेका छन्। त्यो हिसाबले कतिपय हामीले सुन्नमा आएको छ संस्थागत विद्यालयहरूमा विद्यार्थी सङ्ख्या गत वर्षको तुलनामा कम भएको भन्ने पनि हामीले सूचना पाएको अवस्था छ।
अब यति भइरहँदै गर्दा जुन कि सामुदायिक विद्यालयमा शिक्षक, घरकै शिक्षक आफै छ, अध्यापन गराउँछ र आफ्ना छोराछोरीलाई संस्थागत विद्यालयतर्फ पनि भर्ना गर्छन् भन्ने जताततै आएको छ नि, रेसुङ्गा नगरपालिकामा छ कि छैन त्यस्तो?
खै हामीलाई अहिलेसम्म त्यस्तो गुनासो आएको छैन। हामीले यदि शिक्षक साथीले सामुदायिक विद्यालयमा आफूले अध्यापन गर्ने तर आफ्नो बच्चालाई संस्थागत विद्यालयमा लगेर भर्ना गर्छ भनेदेखि हामीले त्यस्तो शिक्षकहरूलाई तपाईँले यसो नगर्नुहोस् भनेर भन्नुपर्ने अवस्था रहन्छ। हो, हामीले जबरजस्ती तपाईँले संस्थागतमा लैजान पाउनुहुन्न भन्ने हाम्रो कानुनी अधिकार छैन, तैपनि हामीले उहाँलाई के गर्छौँ भन्दा काउन्सिलिङ गरेर तपाईँले आफूले पढाउने विद्यालयमा शिक्षण सिकाइलाई गुणस्तरीय बनाउनुहोस् र तपाईँको बच्चालाई तपाईँले पढाउने विद्यालयमै अध्यापन गराउनुहोस् भनेर हामीले भन्ने चाहिँ गरेका छौँ।
अब यो रेसुङ्गा नगरपालिकाभित्रको शिक्षालाई गुणस्तरीय बनाउन, अझै प्रभावकारी बनाउनका निम्ति दीर्घकालीन योजनाहरू केही बनाउनु भएको छ?
हामी अब त्यसमा पनि लाग्दैछौँ। अब नगर परिषद हुन्छ, त्यो नगर परिषदमा हामीले अर्को वर्ष के कस्ता कार्यक्रम गऱ्यौँ भनेदेखि शैक्षिक स्तर माथि उठाउन सकिन्छ भनेर सरोकारवालाहरूसँग सँगै बसेर कार्यक्रम बनाउने खालको सोचाइमा हामी रहेका छौँ।
जस्तो केही बनाउन सक्ने दीर्घकालीन योजनाहरू तपाईँहरू बिचमा त छलफल भएको होला, लामो समयदेखि तपाईँहरू यस क्षेत्रमा हुनुहुन्छ, दीर्घकालीन योजनाहरू कस्ता कस्ता बनायो भने राम्रो हुन्छ जस्तो लाग्छ?
मलाई त कस्तो लाग्छ भन्नुहुन्छ भन्दाखेरि हामीले संस्थागत र सामुदायिक भनेर नछुट्टिने हिसाबले शिक्षण सिकाइ कसरी दिन सक्छौँ। हाम्रो शिक्षक साथीहरू संस्थागत विद्यालयका शिक्षक साथीहरूले पुरा तालिम नपाएको अवस्था पनि रहेको छ, तर सामुदायिक विद्यालयमा रहेका शिक्षकहरूले हामीले दिएका सम्पूर्ण तालिमहरू पाइसकेको अवस्था छ। यो अवस्था हुँदाहुँदै पनि सम्भवतः व्यवस्थापनको कमजोरी हो या हामी आफ्नै पनि कमजोरी हो, हामीले टाइम त्यहाँ दिन नसकेर हो, किन हो सामुदायिक विद्यालयतिर मान्छे अलिक कम भएको महसुस भएको छ। तर तैपनि यो वर्षदेखि भने सामुदायिक विद्यालयहरू पनि सुध्रेको अवस्था छ। हामीले संस्थागत र सामुदायिक विद्यालयका शिक्षक साथीहरूसित सँगै बसेर के कस्तो प्लान गर्दाखेरि तपाईँहरूलाई सहज हुन्छ र शिक्षण सिकाइलाई स्तरीय बनाउन सकिन्छ भनेर योजना बनाउने सोचाइमा छौँ। र रेसुङ्गा नगरपालिकामा हालै मात्रै सामाजिक समिति पनि गठन भइसकेको हुनाले हामी सामाजिक समितिमा रहेका समितिका सदस्यहरूसँग पनि बसेर शिक्षाको स्तर वृद्धिको लागि रेसुङ्गा नगरपालिकाले के गर्न सकिन्छ कार्यक्रम बनाउन हामी तयारी अवस्थामा रहेका छौँ।
अन्त्यमा जतिले पनि हामीहरूलाई सुन्नु भएको छ र प्रत्यक्ष रूपमा हेर्नु भएको छ, उहाँहरूको निम्ति रेसुङ्गा नगरपालिकाको शिक्षा शाखाबाट के भन्न चाहनुहुन्छ?
म के भन्छु भनेदेखि आफ्ना बालबच्चाहरूलाई समयमै विद्यालय पठाइदिनुहोस्। बालबच्चाको पढाइ अवस्था कस्तो छ समय समयमा विद्यालयमा गएर हेर्ने पनि गर्नुहोस् र केही समस्या पर्यो भनेदेखि रेसुङ्गा नगरपालिका शिक्षा शाखामा गुनासो ल्याउनुहोस्, हामी तत्कालै त्यसको समाधानको लागि प्रयास गर्नेछौँ। र खास गरी शैक्षिक स्तर उठाउनको लागि विद्यार्थी, अभिभावक, शिक्षकहरू र हामी सबै हातेमालो गरेर अगाडि बढ्यौँ भनेदेखि रेसुङ्गा नगरपालिकाको शैक्षिक स्तर अवश्य पनि माथि बढ्ने मैले महसुस गरेको छु।
हस्, यो व्यस्तताका बावजुद पनि यो समय उपलब्ध गराएर शिक्षा शाखाले गरेको कार्यहरूको बारेमा आम जनतालाई स्पष्ट पारिदिनु भएकोमा रामप्रसादजी तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि। हाम्रा भावनाहरू रेडियो र टेलिभिजन मार्फत जनता सामु र हाम्रा जुन विद्यार्थीका अभिभावकहरू उहाँहरूसँग लैजानको लागि जुन योगदान दिनुभयो यहाँहरूलाई म हृदयत शिक्षा शाखाको तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।